सञ्चालक अध्यक्ष श्री ओम प्रकाशज्यूलाई सभापतिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सभापतिको आसन ग्रहण गरिदिनु भएको म सञ्चालक अध्यक्षलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, कार्यक्रम अनुसार प्रमुख अतिथिको आसन ग्रहणको कार्यक्रम छ र प्रमुख अतिथि हाम्रो निमन्त्रणा स्वीकार गरेर आफ्नो कार्य व्यस्ततालाई थाती राखेर यहाँ सभास्थलमा आइसक्नु भएको छ र उहाँ हुनुहुन्छ राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष श्री केबी उप्रेतीज्यू। राष्ट्रिय ब्याङ्कका केन्द्रीय अध्यक्ष श्री केबी उप्रेतीज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नमस्कार। त्यस्तै म आसन ग्रहणको लागि यस बट्टार सहकारी संस्थाका निवर्तमान अध्यक्ष श्री धर्मभक्त श्रेष्ठज्यूलाई आमन्त्रण गर्दछु। त्यस्तै यस संस्थाका संस्थापक अध्यक्ष तथा सहकारी व्यवस्थापक श्री हरिप्रसाद जोशीज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै पूर्व अध्यक्ष श्री घनश्याम श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष तथा सञ्चालक सदस्य श्री विजय मानसिंह डङ्गोलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म विशेष अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्न गइरहेको छु। विशेष अतिथिको आसन ग्रहणको लागि म राष्ट्रिय सहकारी बैंक चाबहिल शाखा समन्वय उपसमितिका संयोजक विकल्प पाठकज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको आसन ग्रहणको लागि म राष्ट्रिय सहकारी बैंक व्यवसाय प्रवर्धन विभागका वरिष्ठ सहायक पुण्यदेवी श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहणको लागि म जिल्ला सहकारी सङ्घ नुवाकोटका अध्यक्ष श्री राजेश श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको आसन ग्रहणको लागि म जिल्ला सहकारी सङ्घका निवर्तमान अध्यक्ष तथा राष्ट्रिय सहकारी बैंक नुवाकोटका शाखा समन्वय समितिका संयोजक श्री वैकुण्ठ मिश्रज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै म आसन ग्रहणकै क्रममा यस संस्थाका लेखा समन्वय समितिका लेखा सुपर्यवेक्षण समितिका संयोजक श्री नवराज न्यौपानेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस संस्थाका सञ्चालक उपाध्यक्ष श्री टलकमान श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस संस्थाका सञ्चालक सदस्यहरूलाई म क्रमशः रूपमा आसन ग्रहणको लागि म यस मञ्चमा निम्त्याउँदछु। हाम्रो कार्यक्रम अनुसार प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत आमन्त्रित आदरणीय व्यक्तित्वहरूलाई ब्याज वितरण र माला ओढाएर सम्मान गर्ने कार्यक्रम छ।
हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको हातला, वीरहरूको रगतलाई स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत आमन्त्रित व्यक्तित्वहरूलाई स्वागत गर्ने कार्यक्रम छ।
हाम्रो संस्थाको विकासमा अथवा हाम्रो तथा हाम्रो संस्थाको विकास निर्माण र समृद्धिमा एउटा महत्त्वपूर्ण टेवा दिने उद्देश्यका साथ हामी यहाँ उपस्थित भइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो असाध्यै धेरै महत्त्वपूर्ण दिन हो र आज यो साधारण सभा पनि भइरहेको छ। हामी हरेक वर्ष यो साधारण सभा भनेको हरेक वर्ष बसेर मसिनो ढङ्गबाट सहकारी गतिविधिको बारेमा जानकारी राख्ने, जानकारी लिने र छलफल गर्ने दिनको रूपबाट पनि लिनुपर्छ। त्यस उसले गर्दाखेरि आदरणीय यहाँ त सहकारी क्षेत्रका विज्ञ साथीहरू पनि हुनुहुन्छ, विज्ञता हासिल गर्ने वर्ग पनि हुनुहुन्छ। त्यो हिसाबले हामीले कतिपय सिक्ने क्रम पनि यो हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि म सर्वप्रथम त हाम्रो जो आमन्त्रण छ, साँच्चै नै केन्द्रबाट आएर हाम्रो नवनिर्मित भवनको पनि समुद्घाटन भएको छ, त्यस्तै अनावरण भएको छ, त्यस्तै यो कार्यक्रम को पनि उद्घाटन भइसकेको छ। त्यस कारणले गर्दाखेरि म केन्द्रबाट आउनुहुने सम्पूर्ण चाहिँ प्रमुख अतिथि एवं अतिथिवर्गहरूमा विशेष गरेर नुवाकोट जिल्ला एउटा पहाडी जिल्ला, यो पहाडको पनि यति मिलेको उपत्यका यो विदुर नगरपालिका, विदुर नगरी जुन अहिले आधुनिकतामा असाध्यै धेरै समृद्धितर्फ अगाडि बढिरहेको क्षेत्र अथवा अन्तर्राष्ट्रिय राजमार्गको रूपबाट यहाँ चित्रित छ। तपाईँको केलुङ बल्छी राजमार्गलाई एउटा अन्तर्राष्ट्रिय राजमार्गको रूपबाट विकास हुँदै गरेको यो नव सहरको रूपबाट अथवा केन्द्र सरकारले पनि एउटा वैकल्पिक सहरको रूपबाट एउटा चित्रण गर्दै अगाडि बढिरहेको सन्दर्भमा यो सहर हाम्रो लागि असाध्यै धेरै महत्त्वपूर्ण रूपमा रहन गएको छ। आदरणीय सिंहदरबार महानुभावहरू, साँच्चै नै संविधानले पनि तपाईँको के छ भनेदेखि समाजवाद उन्मुख समाज चाहिँ भनेर चाहिँ संविधानमै लेखिएको छ। यो हेर्दाखेरि जबसम्म समाजमा रहेका गरिबी, जबसम्म समाजमा रहेका अज्ञानता र अशिक्षालाई हामीले यो दूरी कम नगरिकन हामीले समाजवाद उन्मुख हामी हुन सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि त्यो दूरी कम गर्नको लागि अथवा हामीसँग भइगरेका चाहिँ असमानता, अशिक्षा र अज्ञानताका दूरीहरूलाई कम गर्नको लागि साँच्चै नै हामीले अब सहकारी अभियानलाई एउटा महत्त्वपूर्ण पाटोको रूपबाट बेहोर्नुपर्ने हुन्छ र हामीले अब यो दूरीलाई कम गर्नको लागि सहकारी अभियानलाई एउटा महत्त्व पाटो दिएर हामी अगाडि बढ्नुपर्छ। त्यो भए पनि संविधानले परिकल्पना गरेको समाजवाद साँच्चै नै हामीले प्राप्त गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले प्राप्त गर्ने चाहिँ समृद्धि, हामीले प्राप्त गर्ने विकाससँग टाँसेर हेर्दाखेरि अब सहकारी यो अभियान एउटा महत्त्वपूर्ण यो अभियान हुन सक्छ र यसले हामी बिच रहेको एउटा खाडल, जुन गरिबीको खाडल छ, त्यसलाई न्यूनीकरण गर्दा अगाडि बढ्नुपर्ने पनि यहाँ प्रकार देखिन्छ। र यसो हेर्दाखेरि बट्टार सहकारी विशेष गरेर यो बट्टार क्षेत्रमा अत्यन्त साना एवं छरिएर रहेको पुँजीलाई पुँजी निर्माण गरेर हामी अगाडि बढिरहेका छौँ। वास्तवमै उत्पादनसँग जोडिएन भनेदेखि, उत्पादकत्वसँग जोडिएन भनेदेखि साँच्चै नै हाम्रो पुँजी बजार, पुँजी निर्माण हुन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि पुँजी निर्माणमा अब हामी सहकारीले पनि एक ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। त्यस कारणले गर्दाखेरि पुँजी निर्माणमा यो सहकारीको यो क्षेत्रमा भूमिका अर्थात् असाध्यै धेरै महत्त्वपूर्ण भूमिका पनि छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो क्षेत्रको समृद्धिको लागि, यो क्षेत्रको विकासको लागि एउटा महत्त्वपूर्ण टेवा हुन सक्छ। र यहाँहरूको बिचमा एउटा स्वागतको मन्तव्य राख्दा राख्दैको अवस्थामा म एउटा जनप्रतिनिधि पनि भएको कारणले गर्दाखेरि साँच्चै नै अहिले सहकारी क्षेत्रलाई स्थानीय सरकारमा रूपान्तरण गर्दै गरी स्थानीय सरकारले एउटा अपनत्व लिइरहेको र अपहरण गरिसकेको अवस्था छ। यो हेर्दाखेरि केन्द्रीय सरकारले यसो गरिरहँदाखेरि वास्तवमै सहकारीको वृद्धि, सहकारीको विकास र सहकारीको नियमन तथा नियमनको क्षेत्रमा एउटा महत्त्वपूर्ण चाहिँ हुन सक्ने अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि अब आपसी सहयोग र सद्भावका साथ हामी अगाडि बढ्नुपर्ने र सम्पूर्ण सहकारीको चाहिँ गतिविधिलाई नजिकबाट निहाल्नुपर्ने र नजिकबाट हेर्नुपर्ने भएको कारणले गर्दाखेरि अब स्थानीय सरकार सहकारी एउटा साझेदारी भएर मात्रै अगाडि बढ्न जरुरी छ। त्यो भयो भनेदेखि नजिकबाट धेरै कुरा देखिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि आदरणीय सेवाधनी महानुभावहरू, वास्तवमै आज यो महत्त्वपूर्ण दिनको रूपबाट पनि लिन सकिन्छ। त्यो हिसाबले यो महत्त्वपूर्ण दिनलाई र आज हाम्रो एजेन्डामा एउटा पदाधिकारी चयन गर्ने पनि भएको क्षण पनि हो। त्यो भएको कारणले गर्दाखेरि आगामी दिनको नेतृत्व यो क्षेत्रको विकासको लागि, यो सहकारी अथवा चाहिँ सेवाधनीहरूको विकासको लागि अथवा यो क्षेत्रकै विकासको लागि महत्त्वपूर्ण कडीको रूपबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्दै अन्तमा यहाँ उपस्थित सम्पूर्ण सेवाधनी महानुभावहरू, छिमेकी सहकारी संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू, हाम्रा आतिथ्यताको महत्त्वपूर्ण थान रहनुहुने सहकारी ब्याङ्कका राष्ट्रिय अध्यक्षज्यूलाई विशेष गरेर म व्यक्तिगत तर्फबाट र यो सहकारी संस्थाको तर्फबाट मुरीभरि धन्यवाद ज्ञापन गर्दै यहाँहरू सम्पूर्णलाई यो 24औं साधारण सभामा हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
24औं वार्षिक साधारण सभा तथा भवन उद्घाटन गर्ने कार्यक्रम रहेको छ। आजका प्रमुख अतिथि राष्ट्रिय सहकारी बैंकका अध्यक्ष श्री केबी उप्रेतीज्यूबाट हाम्रो नवनिर्मित भवन उद्घाटन भइसकेको छ र नवनिर्मित भवनको उद्घाटन गरिदिनु भएकोमा म राष्ट्रिय सहकारी बैंकका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि श्री केबी उप्रेतीज्यूलाई हार्दिक धन्यवाद दिँदै आज यस बट्टार सहकारी संस्थाको 24औं साधारण सभाको कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यस संस्थाको तर्फबाट प्रतिवेदनहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ।
2053 भदौ 30 गतेबाट विधिवत रूपमा दर्ता भई संस्था 24औं वर्षदेखि यस कार्यक्षेत्रभित्र आफ्ना सदस्यहरूलाई छरेर रहेको पुँजी सङ्कलन गरी विभिन्न कृषि, व्यापार तथा सिपमूलक क्षेत्रमा लगानी गर्दै आइरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। संस्थाबाट वितरित सरल र सुविधायुक्त ऋणको प्रतिफलबाट नै अधिकतम सेयर सदस्यहरूको व्यावसायिक विकासमा आर्थिक उन्नति भएको महसुस हामीले गरेका छौँ। आगामी दिनमा पनि बचत तथा ऋण कारोबार तथा अन्य सेवा सुविधाहरू मार्फत सदस्यहरूको वृद्धि विकासमा सक्रिय भूमिका निर्वाह गर्ने कुरामा यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। स्थापना कालदेखि नै सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक उन्नति प्रगतिको लागि सक्रिय रूपमा विभिन्न कार्यहरू गर्दै आइरहेको यहाँहरूलाई कार्यक्रमलाई पुनः निरन्तरता दिने प्रण पनि गर्दछु। सहकारीको माध्यमबाट देश विकासमा टेवा पुर्याउन सक्छ भन्ने हेतुले सहकारी संस्थालाई राज्यले समेत देशको अर्थतन्त्रको तीन खम्बे मध्ये सहकारी एक खम्बे अर्थनीतिको रूपमा अभ्याएको छ। संस्थाले यस अवधिमा विभिन्न रेमिट्यान्स सँग सहकार्य गरेर आफ्ना सदस्यहरूलाई रेमिट्यान्स सेवाहरू प्रदान गर्दै आइरहेको छ र यो उपलब्ध गराउने प्रयत्नमा संस्था रहेको छ। त्यस्तै गरी सेयर पुँजीमा यस आर्थिक वर्ष 75-76 को अन्त्यमा सेयर पुँजी 4,60,87,800 रुपियाँ पुर्याउन संस्था सफल भएको छ। संस्थाको चुक्ता पुँजी वृद्धिको लागि सदस्यहरूलाई सेयर थप तथा नयाँ सदस्य विस्तार गरी संस्थालाई थप सबल बनाउने लक्ष्य संस्थाले लिएको छ। जगेडा कोष र अन्य कोष यस सिमटमा रहेको रकम संस्थाको लागि दीर्घकालीन पुँजी स्रोत भएकोले जोखिम कोष बाहेक कोषहरूमा अझ वृद्धि गर्नेतर्फ सञ्चालक समितिले संस्थाको व्यवस्थापक पक्षलाई अधिकतम प्रयास गर्नेछ। त्यसैगरी निक्षेपमा सदस्यहरूबाट निक्षेप सङ्कलन वृद्धि गर्नका लागि संस्थाले क्रमिक बचत तथा मासिक बचत र अन्य खाताहरूमा त्रैमासिक रूपमा ब्याज पुँजीकृत गर्ने गरेको छ। कर्जा लगानी संस्थाले उपलब्ध रकमलाई जोखिम कम र आय बढी हुने क्षेत्रमा छनौट गरी लगानी गर्ने नीति अख्तियार गरेको छ। कर्जा शर्तनामा अनुसार समयमा कर्जाको सावा तथा ब्याज चुक्ता नगरे सदस्यहरूलाई सावा ब्याज चुक्ता गर्नको लागि संस्थाको नियमअनुसार विभिन्न माध्यमबाट समयमा कर्जा चुक्ता गराउने तथा लगानीका थप नयाँ क्षेत्रहरू खोजी गरी रकम बढीभन्दा बढी परिचालन गर्ने र संस्थाको स्रोत परिचालन गराई निष्क्रिय कर्जाको मात्रामा कम गरी गराउन प्रयास गराउने कुरामा यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। आवश्यक मौजात कायम गरी बाँकी रहेको रकमलाई सुरक्षित तथा बढी आय आर्जन हुने क्षेत्रमा लगानी गर्नेतर्फ सञ्चालक समिति क्रियाशील रहनेछ। स्थिर तथा अन्य सम्पत्ति चालु आवकमा संस्थाको बहुउद्देश्य भवन सम्बन्धी कार्य सम्पूर्ण पुरा भई दोस्रो तला पुरा फ्ल्याट नै भाडामा दिइसकेको र सटर सम्बन्धी भाडाको प्रक्रिया समेत अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। भवनको रु 1 करोड 50 लाखको बिमा समेत गरिसकेको र आवश्यक अन्य बिमाहरूको तयारीमा समिति लागेको अवगत गराउन चाहन्छु। यस आर्थिक वर्षमा संस्थाले कुल आम्दानी 4,39,90,422 रुपियाँ 24 पैसा गरेको र सो अवधिमा भएको कुल खर्च 4,20,45,222 रुपियाँ 99 कटाई कुल नाफा 19,45,199 रुपियाँ 25 पैसा गरेको जानकारी गराउँछु। उक्त रकम सेयर सदस्यहरूलाई नियमअनुसार वितरण गर्न सभा समक्ष सञ्चालक समितिको तर्फबाट पेश गर्दछु। भविष्यमा संस्थामा उपलब्ध सम्पूर्ण स्रोत साधन परिचालन गरी संस्थालाई दिगो र विश्वासयोग्य बनाउन उचित मुआब्जा आय आर्जनको लागि प्रयासरत रहने कुरा सम्पूर्ण सदस्यहरूलाई यसै सभा मार्फत जानकारी गराउँछु। कार्यालय सञ्चालन संस्थाले आफ्नो स्थापना कालदेखि नै सदस्यमुखी सेवा प्रदान गर्दै आएको छ। आधुनिक बैंकिङ सफ्टवेयरको प्रयोगद्वारा छिटो र भरपर्दो सेवा प्रदान गर्दै संस्थाको कारोबारको सुरक्षाका लागि अवगत गरी संस्थालाई आवश्यक पर्ने टेक्नोलोजी क्षेत्रमा अझ अगाडि बढाउँदै जाने लक्ष्य लिएको छ। संस्थागत जोखिमलाई न्यूनीकरण गरी कार्य सञ्चालन गर्न र सदस्यहरूलाई भरपर्दो सेवा प्रदान गरी संस्थाप्रति विश्वस्त तुल्याउन संस्था कार्यरत कर्मचारीहरूको शैक्षिक, प्राविधिक र व्यवहारिक कार्यक्षमता अभिवृद्धि गर्नु अत्यन्तै आवश्यक हुन्छ। हाल कार्यरत कर्मचारीहरूको योग्यता र कार्यक्षमता वृद्धि गर्ने आवश्यक तालिमको व्यवस्था गरिनेछ। संस्थाले आफ्नो व्यावसायिक वातावरण निर्माण र जोखिम व्यवस्थापनलाई रूपान्तरण समानान्तर रूपले अगाडि बढाइरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। खास गरी वित्तीय कारोबारको निम्ति तीन किसिमको जोखिम, कर्जा सम्बन्धी जोखिम, कार्यालय सञ्चालन सम्बन्धी जोखिम र बजार सम्बन्धी जोखिमलाई संस्थाले अत्यन्तै महत्त्वका साथ विश्लेषण गर्दै अगाडि बढेको छ र संस्थाले संस्थाको आधिकारिक रूपमा हिसाब किताब ठिक दुरुस्त भए नभएको जाँच गरी सञ्चालक समितिलाई आवश्यक सुझाव र निर्देशन दिन लेखा समितिले सक्रिय भूमिका रहेको छ। साथै संस्थाको कारोबार सदस्यमुखी बनाउन र सदस्यको सुझावलाई आत्मसात गर्दै अगाडि बढ्नको लागि आवश्यक ज्ञान सिपको विकास गर्ने प्रशिक्षण कार्यक्रममा सहभागी गराउने लक्ष्य लिएको छ। यस संस्थाको व्यवस्थापक हरिप्रसाद जोशीज्यूबाट प्रस्तुत गरिने दर्तावाल लेखा परीक्षक श्री दशरथ सापकोटाबाट 2076-36 सम्पन्न गरिएको र 2075-76 को नाफा र नगद प्रवाह आदि वित्तीय विवरण सहितको लेखा प्रतिवेदन आब 7677को प्रस्तावित आय लिएको वार्षिक कार्यक्रम यहाँहरूले अनुमोदन गरिदिनु हुनका लागि पनि अनुरोध गर्दछु। सहकारी अवलोकन भ्रमणको सिलसिलामा म्याग्दी जिल्ला बेनी 7 स्थित बेनी बचत तथा ऋण सहकारी संस्थाको निमन्त्रणामा 2076 3/2 देखि 2076 3/5 सम्म बट्टार सहकारी संस्थाका अध्यक्षज्यूको नेतृत्वमा सञ्चालक, लेखा समिति र सल्लाहकार समितिसहित द्विपक्षीय भेट अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। भावी रणनीति तथा कार्यक्रम। संस्थाले हालसम्म गरेका कार्यको मूल्याङ्कन र संस्थाको आन्तरिक सबलता र दुर्बलताको यथार्थ विश्लेषण गर्दै दुर्बल पक्षलाई हटाउँदै जाने र सबल पक्षलाई तुलनात्मक लाभका क्षेत्रमा प्रयोग गर्न चुनौतीहरूको सामना गर्न प्रयोग गरिनेछ। संस्थालाई प्राप्त अवसरहरू तथा चुनौतीहरूको यथार्थ विश्लेषण गर्दै अगाडि बढ्न सम्पूर्ण क्रियाशील सदस्य तथा कर्मचारीहरूको सकारात्मक भावना, सुझाव, दृष्टिकोण र प्रयासले मात्र सम्भव छ भन्ने मलाई लाग्दछ। सदस्यहरूको सल्लाह, सुझाव र सहयोग समर्थनको आधारमा आधुनिक सहकारीको माध्यमबाट व्यवहारमा उतार्ने भरमरदुर प्रयत्न गरिँदछ। यसो गर्दा संस्थालाई दिगो रूपमा विकास गर्न सम्भव छ। यही नै संस्थाको लागि दिगो विकास रणनीति हो भन्ने मलाई लाग्दछ। संस्थाको पुँजीको स्रोतलाई दीर्घकालीन र अल्पकालीन स्रोतको उचित समायोजन गराई कम लागत गर्ने पर्ने र जोखिम कम भएका क्षेत्रमा प्राथमिकता हुने खालको कार्यक्रम सञ्चालन गरिनेछ। संस्थाले सञ्चालन गर्ने कार्यक्रमहरू बढीभन्दा बढी सदस्यहरूको सहभागितामा जोड दिन आवश्यक रणनीतिको विकास गरिनेछ। लगानीको क्षेत्रमा जोखिम कम भएको, लाभदायक र जनसहभागिता बढी भएको उत्पादनशील क्षेत्रमा बढी प्राथमिकता दिइनेछ। सूचनाको प्रविधिको क्षेत्रमा संस्थालाई द्रुत गतिमा अगाडि बढाइनेछ। हाम्रो संस्थाका सम्पूर्ण शेयर सदस्य महानुभावहरू, शुभेच्छुक महानुभावहरू र संस्थाको व्यवस्थापनमा रही अमूल्य योगदान गर्दै आउनुभएका संस्थाका व्यवस्थापक तथा कर्मचारी साथीहरूबाट प्राप्त सहयोगको हार्दिक धन्यवाद व्यक्त गर्दै भविष्यमा समेत यस प्रकारको सहयोग र शुभेच्छाको आशा लिएको छु। संस्थाको भावी कार्यक्रम तथा लक्ष्य प्राप्तिको लागि सञ्चालक, उपाध्यक्ष तथा सदस्य साथीहरू, लेखा संयोजक तथा सदस्य साथीहरू, वित्तीय सल्लाहकार साथीहरू, उपसमितिका संयोजक तथा सदस्य साथीहरू लगायत 24औं वार्षिक साधारण सभामा व्यवस्थापन समिति उपसमितिमा रहनुभएका संयोजक तथा सदस्य साथीहरू साथै सम्पूर्ण भूमिका निर्वाह गर्नुभएका शुभचिन्तक प्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्तै सहयोग र समर्थन रहिरहने अपेक्षा गरेको छु। अन्त्यमा संस्थाले गर्ने दैनिक काम कारबारको सिलसिलामा प्राप्त निर्देशन, सुझाव तथा सहयोगको लागि र यस संस्थामा सम्बन्धित नेपाल सरकार, नियमन निकाय, जिल्ला सहकारी समिति लिमिटेड नुवाकोट तथा उक्त कार्यालयमा कार्यरत पदाधिकारीहरूलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु।
अब मन्तव्यको क्रम छ। समय छोटो छ। छोटो समय भएको हुनाले आफ्नो मन्तव्य छोटो र सारगर्भित रूपमा राखिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।
बट्टार सहकारी संस्थाको एउटा इतिहास हेर्दै जाने हो भने हामीले अहिले उहाँले दिएको एउटा पुस्तिका पनि हेऱ्यौँ र ती पुस्तिकाहरूको मूल्याङ्कन गर्दै जाँदाखेरि एउटा नुवाकोट जिल्लाको जुन पृष्ठभूमिमा यो एउटा सहकारीमा जुन योगदान गरेको छ र त्यो योगदानको कदर हामीले आज गर्नु नै पर्छ। र तपाईँहरूको बिचमा यो वर्षभरिका कुराहरूलाई, यो संस्थाले गरेका कुराहरूलाई एउटा विचार आदान प्रदान गरिदिएको पक्कै पनि तपाईँहरूको शेयर सदस्यको तर्फबाट यो संस्थाको प्रगति हुन्छ नै भन्ने मैले विश्वास लिएको छु। र नुवाकोट जिल्लामा सहकारी स्थापना भइसकेपछि एउटा जिल्ला सहकारी सङ्घको धराशायी अवस्थामा पुग्दाखेरि जुन यो संस्थाको भूमिका र यो संस्थाले गरेका कुराहरू हामी कहिल्यै बिर्सन सक्दैन। र त्यसले गर्दा यो संस्थाले गरेका गुणहरूलाई तपाईँ हामीले एउटा विचार गरेर यो संस्था अगाडि बढोस् भन्ने मैले जुन लक्ष्य लिएको छु। र म यो संस्थाको जुन आज वार्षिक साधारण सभा भइरहँदा र नगरको एउटा संयोजकको नाताले पनि म के भन्न चाहन्छु भने अहिले धेरै एकीकरणका कुराहरू आइरहेका छन्।
र ती एकीकरण संस्था एकीकरणका कुराहरू आइरहँदाखेरि मलाई लाग्छ, मैले धेरै नगरहरूमा कुरा बुझ्दै जाँदाखेरि भर्खर भर्खर दर्ता भएका सहकारीहरूको बिचमा अन्यलता आइदिएको बेलामा अहिले हामीले जिल्लामा 6-7वटा एउटा बन्न सकिने सहकारीहरू छन्। ती सहकारीहरूले यो एकीकरणको प्रक्रियालाई अलिकति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने जस्तो मलाई लाग्छ। र त्यसले गर्दाखेरि मैले यो संस्थाका साथीहरूलाई पनि एउटा अनुरोध के गर्न चाहेँ भने अहिले जुन हाम्रो नेपाल सरकारको नीति नियमअनुसार एउटा एकीकरण गर्न खोजिएका संस्थाहरूलाई एक आपसमा एउटा विचार आदान प्रदान गरेर त्यो भूमिकाहरू यो संस्थाले निर्वाह गर्ला जस्तो मलाई लाग्छ र त्यो भूमिका निर्वाह गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले यो संस्थाका साथीहरूलाई पनि मेरो एउटा अनुरोध, जुन अहिले हामीले एउटा नगर सहकारी समन्वय समितिले खराबी कर्जाहरूको विषयमा पनि हामीले धेरै अनुसन्धानहरू गरिरहेका छौँ र त्यसमा पनि यो संस्थाको मुख्य भूमिका रहने जानेछ र यो संस्थामा रहेका खराबी कर्जाहरूलाई पनि समयमा नै नगर सहकारी समन्वयमा उपलब्ध गराइदिएर सहयोग गरिदिनु हुन पनि म हार्दिक यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्तमा बट्टार सहकारी संस्थाको जुन आज 24औं वार्षिक साधारण सभा सभ्य र भव्य तरिकाले सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य यति। हवस्, धन्यवाद। जय सहकारी।
यस बट्टार सहकारी संस्थाका सल्लाहकार श्री मोहनबहादुर खड्काज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु।
आज हामीले त्यो नुवाकोट आदर्श बहुमुखी क्याम्पसको सटरमा भाडामा बसेको अवस्थामा र हरिप्रसाद जोशी अध्यक्ष भएको अवस्थामा यो अवस्थामा आज हामी जान्छौँ कि जाँदैनौँ भनेर हामीले त्यो कल्पना पनि गर्न नसकेको अवस्थामा आज हामी आइरहेका छौँ। यसको उपलब्धि, यसको फिडब्याक भनेको विगतमा यो बट्टार सहकारीलाई रन गराउने कार्य समिति र त्यसमा गर्ने नेतृत्व गर्ने अध्यक्षज्यू र कर्मचारी र तपाईँ हामी शेर धनी मानवहरूको यो अकल्पनीय अभूतपूर्व फाइदा र then हो जस्तो मलाई लाग्छ। हामीले बट्टार सहकारी संस्था, यो संस्था हुन त अब धेरै सहकारी संस्थाहरू जन्मिसकेका छन्, जन्मिने क्रम पनि छ र त्यसमा आजसम्म जुन कार्यक्रम गर्दा जुन प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू उपस्थित हुँदै र यहाँ गर्दाखेरि यहाँको वातावरण बुझ्दै जाँदाखेरि यो सहकारी संस्था जिल्लाकै अब्बल संस्था रहेछ भनेर भनिरहेको अवस्था पनि छ र त्यो क्रम र त्यो मर्यादा त्यसलाई हामी कहिले पनि तल खस्किन दिने छैनौँ। र अब विगतमा 24 वर्ष हामीले जे जस्तो किसिमले सञ्चालन गऱ्यौँ, अब युग अनुसार र परिस्थिति अनुसार ढल्न पनि जरुरत छ यो संस्था। अब म हुन त 16 वर्ष त म नि सञ्चालक समितिमा बसेको र अहिले सल्लाहकारको हिसाबले तपाईँहरूले मञ्चमा बोलाएर मैले कुरा गर्नुपर्दा त्यतिखेर पनि उठिरहेको कुराहरू हो। बट्टार सहकारी संस्था अब उत्पादनमूलक कार्यमा पनि प्रवेश गर्नुपर्छ। मैले योभन्दा अगाडि पनि भनिरहेको छु र अरू साथीहरूको पनि भनाइ त्यही होला र अहिले वर्तमान सिटिङ पोजिसनमा बस्नुभएको कार्य समिति र अध्यक्षज्यूको पनि भिजन सायद होला। अब हामीले आफ्नै ब्रान्ड, आफ्नै किसिमको चाहिँ उद्योग, आफ्नै किसिमको चाहिँ उत्पादनहरू गरेर बजारमा ल्याउनु पर्छ जस्तो लाग्छ। र अहिले धेरै सहकारीहरू मर्ज हुने अवस्था पनि छ, धेरै राष्ट्रिय विकास बैङ्क र बैङ्कहरू मर्ज भइरहेको अवस्था छ। हामीले यो सहकारी आफैमा आफ्नै सेल्फ स्ट्यान्ड उभिसकेको सहकारी हो र यसमा मर्ज गर्न त्यस्तो कोही आवश्यक छ नजिकको सहकारी संस्था भने ती संस्थाहरूको उनीहरूको आर्थिक गतिविधि, उनीहरूको लगानी र उनीहरूको सेयरको चाहिँ हिसाब किताब गरेर मर्ज हुनुपर्ने पनि आवश्यकता छ।
र त्यसमा यो ठुलो बनाएर हामीले ठुलो काम गर्न सक्यौँ भने हाम्रो अहिले उपाध्यक्षज्यूले स्वागत मन्तव्य भनेको जस्तो त्रिदेशीय राजमार्ग चीन नेपाल भारतको अत्यन्तै छोटो दूरी, त्यसमा पनि एकदम हट मुटु नुवाकोट जिल्लाको तेस्रो ठाउँमा अवस्थित छौँ र राजधानी हामीबाट धेरै टाढा छैन। यताबाट 40 किलोमिटरको दूरीमा हामी राजधानीको नजिक छौँ। अहिले सरकारले के गर्दैछ भने राजधानीमा धेरै घना बस्ती भयो, त्यो घना बस्तीलाई कम गर्नको लागि अब बन्ने रिङ रोड, अब बन्ने चक्रपथ नुवाकोट र धादिङ छोएर जानुपर्छ भन्ने अवधारणा पनि आइरहेछ।
अन्य सहकारी संस्थाहरूले पनि यस संस्थाबाट सिक्नुपर्ने कुराहरू धेरै रहेको र यो संस्थामा वास्तवमा जिल्ला सहकारीलाई एउटा अभियानमा सशक्त भूमिका निर्वाह गरिरहनुभएका अग्रज व्यक्तित्वहरू र यस संस्थाका व्यवस्थापक जुन एउटा जिल्लामा सहकारीको अभियानका लागि नेतृत्व गर्दै अहिले सहकारी संस्थामा पनि आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ। वास्तवमा यो सहकारी संस्था जिल्लाको एउटा ठुलो र अहम र महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सहकारी संस्थाको रूपमा रहेको छ र यसले जिल्लाकै एउटा सहकारी अभियानलाई आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ र अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदनबाट पनि यसको आर्थिक सूचाङ्कहरू र यसले गरेका विविध क्रियाकलापहरूबाट पनि हामीलाई थाहा हुन्छ। वास्तवमा यो सहकारी संस्था एउटा अग्रणी भूमिका निर्वाह गरेको सहकारी संस्था रहेको छ र यसको लागि सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति र यहाँका सेयर सदस्य महानुभावहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको यो प्रतिवेदनबाट स्पष्ट हुन्छ। र म ढिलो नगरिकन छोटो मन्तव्यमा अन्त गर्नुभन्दा पहिले आज यस सभा मैले प्रस्तावको रूपमा 9 नम्बर प्रस्तावको रूपमा मैले लेखेँ, यो सञ्चालक समिति तथा लेखा सुपरिवेक्षण गठनको प्रक्रियामा पनि रहेको रहेछ र यसलाई म अझ यो संस्थालाई चुस्त दुरुस्त र अझ यो संस्थालाई अग्रणी एउटा फड्को मार्न सक्ने एउटा सञ्चालक समिति र लेखा सुपरिवेक्षण समिति गठन गर्नुहुनेछ भन्ने अभिलाषा म व्यक्त गर्न चाहन्छु र यहाँहरू समक्ष म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो सभा अझ सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभकामना मन्तव्यकै क्रममा विशेष अतिथि जिल्ला सहकारी सङ्घका अध्यक्ष श्री राजेश श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम केबी सरलाई नै म यसको चाहिँ नेतृत्व गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र साथसाथै यस जिल्लाको अग्रणी संस्थाको रूपमा रहेको बट्टार सहकारी संस्थाले अब अघि सल्लाहकारज्यूले चाहिँ सल्लाह दिनुभए जस्तै सधैँ अब बचत तथा ऋणको मात्रै कारोबार नगरिकन सहकारीको एउटा पहिचान हुने किसिमले चाहिँ एउटा चाहिँ उत्पादनको क्षेत्रमा चाहिँ यसले चाहिँ अब चाहिँ कार्य गर्नुपर्दछ भन्ने चाहिँ म यहाँ आह्वान गर्न चाहन्छु। र यसको लागि जिल्ला सहकारी सङ्घले अहिले नवीनतम कुरा चाहिँ अहिले चाहिँ यहाँ चाहिँ प्रादुर्भाव गरेको छ, जसलाई सहकारी बजार विकास कार्यक्रम अन्तर्गत यसलाई प्रमोसन गरिरहेको छ र त्यस कार्यक्रममा पनि सक्रिय रूपमा चाहिँ जिल्ला स्तरीय बजार बन्दाखेरि सक्रिय रूपमा बट्टार सहकारीले चाहिँ सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अहिले सहकारी सम्बन्धी विभिन्न निकायहरूबाट चाहिँ ऐन नियमहरू चाहिँ प्रादुर्भाव गरिएको छ, जस अन्तर्गत सङ्घको ऐन नियम अनुसार र प्रदेशको ऐन नियम अनुसार र स्थानीय तहको ऐन नियमहरू चाहिँ एक आपसमा बाजिएको जस्तो देखिन्छ र सो बाजिएको ऐन नियमहरूलाई संशोधन गर्न र त्यसलाई संशोधन गर्नुपर्छ भनेर चाहिँ अहिले चाहिँ सम्पूर्ण सहकारी अभियानकर्ताहरू लागि परेका छन्। अहिले महासङ्घले पनि सुझाव सङ्कलन गरेर चाहिँ राज्यलाई चाहिँ बुझाउने चाहिँ एउटा अभियान चालेको छ र अस्ति भर्खर केमी सरकै नेतृत्वकोमा पनि त्यस ऐन नियमहरू संशोधन गर्ने चाहिँ उहाँहरूले चाहिँ एउटा प्रस्ताव गर्नुभएको छ र जिल्ला जिल्लाबाट पनि ती ऐन नियमहरू संशोधन गर्नको लागि सुझावहरू चाहिँ पठाएका छौँ। र पक्कै पनि अब हामी चाहिँ सहकारी मैत्री ऐन नियम नै चाहिँ यहाँ लागू गर्नुपर्छ र हुनेछ भन्नेमा हामी चाहिँ आशावादी छौँ। र अन्तमा म यस बट्टार सहकारीको 24औं वार्षिक साधारण सभा एवं भवन उद्घाटन कार्यक्रम सभ्य र भव्य तरिकाले सम्पन्न भएको मैले महसुस गरेको छु।
नयाँ चिज भवन निर्माणहरू सदस्यलाई थप विश्वास भएको मैले महसुस गरेको छु र यसले गरेको कारोबार पनि मैले हेरेँ बुकमा। सबैभन्दा महत्त्वपूर्ण के छ भने पल्समा जुन इन्डिकेटर हुन्छ, संस्थाको अवस्था कस्तो छ, स्वस्थ छ, अस्वस्थ छ, त्यो पल्सबाटै थाहा हुन्छ। यहाँ सबै पल्स इन्डिकेटर हेर्दाखेरि पल्स अत्यन्तै मिलेको देखेको छु। कुल सम्पत्ति अलिकति 10% हुनुपर्ने ठाउँमा 22% छ, सायद भवन निर्माण गर्दा त्यसको सम्पत्ति बढेको हुनुपर्छ। संस्थाको कारोबार 32 32.5 करोडको हाराहारीमा देखेको छु। अत्यन्तै यो एउटा बट्टार जस्तो एउटा चाहिँ सहरमा बिस्तारै उहाँहरूले जुन कारोबार वृद्धि गर्नुभएको छ, यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र नुवाकोटकै गौरवशाली संस्था बन्न सकोस् यो बट्टार सहकारी संस्था। यसको लागि हामी काठमाडौँमा संस्था चलाइरहेका व्यक्तिहरूले के गर्न सक्छौँ यो संस्थाको लागि हामी सहयोग गर्न तयार छौँ। राष्ट्रिय सहकारी ब्याङ्क यहीँ छ, यो सहकारी ब्याङ्कले पनि यो संस्थाको लागि के गर्नुपर्छ, संयोजक जो हुनुहुन्छ अध्यक्ष आजका प्रमुख अतिथि नै हुनुहुन्छ, यो संस्थाको लागि विधिमा, प्रविधिमा, नीतिमा के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ। र यो संस्थाको उत्तरोत्तर प्रगतिको लागि अब बट्टार सहकारी संस्थाले प्रविधिमा जानुपर्छ जस्तो लाग्छ मलाई। टेक्नोलोजी आजको अबको जमाना भनेको पेपरलेस ब्याङ्किङ, क्यासलेस ब्याङ्किङको जमाना आइसकेको छ। अब सदस्यहरूलाई डिजिटलाइजेसन गर्दै प्रविधि उन्मुख भयौँ भने मात्रै हामीले सहकारीको आन्दोलनलाई छलाङ मार्न सक्छौँ र त्यहाँ पारदर्शिता, त्यहाँ सबै किसिमका चाहिँ इन्डिकेटरहरूलाई विश्वासिलो ढङ्गले कारोबार अगाडि बढाउन सकिन्छ। नीति, विधि र प्रविधिलाई यस संस्थाले पछ्याओस् र यस संस्थाको यो 24औं वार्षिक साधारण सभा यो नयाँ कार्य समिति सहितको साधारण सभा भएकोले यहाँहरूको उत्तरोत्तर प्रगति, यहाँको नयाँ कार्य समितिले अझ डाइनामिक लिडर, त्यस्तो खालको व्यक्ति जसले सहकारी बुझेको होस्, जसले सहकारी चिनेको होस् र सहकारीलाई सही दिशामा डोर्याउन सक्ने व्यक्तित्व यहाँले चुन्न सक्नुहोस्।
कुनै पनि उतार चढावहरूलाई सामना गर्नु परेको छ, न यसले एउटा अपत्यारिलो योजनाका साथ बजारमा पनि आएको छ। यो एउटा स्थापना कालदेखि नै आफ्ना समुदायमा आधारित भएर आफ्ना सदस्यहरूको बिचमा रहेर यसले आफ्नो निरन्तर गतिलाई पौडिरहेको छ र यो निरन्तर गतिमा आफ्नो एउटा नीति विधिलाई अपनाउँदै अगाडि बढिरहेको छ। अघि धेरै साथीहरूले यसलाई अब त्यो नीति विधिसँगै प्रविधिलाई पनि जोड्नुहोस् भन्ने सुझाव दिनुभएको छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो सहकारी संस्थाले त्यो पनि जोड्नुभयो भने नीति विधि र प्रविधिको माध्यमबाट सहकारी संस्थालाई अब एउटा व्यवस्थित सदस्यहरूको वित्तीय छहारीको रूपमा अगाडि बढाउन सकिन्छ। त्यसको लागि म यहाँहरूलाई सुझावसहित शुभकामनाको अपेक्षा पनि गर्न चाहन्छु। यो सहकारी संस्था हाम्रो नुवाकोटको बजारमा हेर्ने हो भने, ठुला सहरहरूलाई छोडेर बजारमा हेर्ने हो भने वित्तीय कारोबारको हिसाबमा यसले अङ्कगणितीय रूपमा पनि आफूलाई अब्बल साबित गरेको छ। सेयर सदस्य सङ्ख्याको हिसाबमा पनि यसले आफूलाई अब्बल साबित गरेको छ र जगडा कोष पनि यो संस्थाले भरमा अत्याधिक रूपमा व्यवस्थापन गरेको छ। धेरै सङ्घ संस्थाहरूमा हामीले हेर्छौँ, वित्तीय कारोबार 40-50 करोडको भए पनि सहकारी संस्थाको पुँजी कोष न्यून रहेको पाइन्छ। त्यो अवस्थामा यो सहकारी संस्थाले आफूलाई पुँजी कोषमा पनि दरिलो बनाएको छ र भवनमा लगानी गरेको पैसा पनि करिब करिब जगेडा कोषबाट नै पुग्न सक्ने अवस्था छ। त्यसैले सदस्यहरूको नासौँको रूपमा रहेको, चाहे सेयर पुँजी होस् चाहे बचत होस्, त्यो संस्थाले परिचालन मात्रै गरेको देखिन्छ। त्यो परिचालनको माध्यमबाट प्राप्त गरेको प्रतिफल पुनः सदस्यहरूको मार्फत संरक्षित पुँजी कोषको माध्यमबाट होस् या सेयर लाभांश कोषको माध्यमबाट होस्, तपाईँहरूको हात हातमा पुर्याएको हामीले पाएका छौँ। र यो संस्थालाई मैले विगतदेखि पनि भन्ने गरेको छु, धेरै स्थानीय व्यापारी साथीहरू हुनुहुन्छ, विज्ञ विशेषज्ञहरू हुनुहुन्छ, धेरै क्षेत्रमा, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे व्यावसायिक क्षेत्रमा होस्, लागिरहेका विज्ञ साथीहरू हुनुहुन्छ। अब यो संस्थालाई त्यस्तै किसिमले व्यावसायिक विज्ञताको रूपमा सक्षम व्यवसायको माध्यमबाट।
अरू सहकारी संस्थालाई पनि नमुना प्रस्तुत गर्न सफल हुनेछ भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू यहीँ आउनुभएको छ। यो बैङ्कको स्थापनाको परिकल्पना कालदेखि बैङ्क स्थापना गरेर 15 वर्षसम्म त्यही बैङ्कको प्रबन्ध सञ्चालक भएर अहिले अध्यक्षको रूपमा नेतृत्व सम्हालिरहनु भएको छ। त्यति मात्रै होइन, सहकारी अभियानको शीर्षस्थ निकाय राष्ट्रिय सहकारी महासङ्घमा समेत उहाँले 10 वर्ष लाग्नुभएको छ। त्यसैले उहाँ जस्तो सहकारी अभियानलाई गोठबन्द गराएर अगाडि बढाएर लानको लागि के आवश्यकता छ, कसरी अगाडि बढाउन सकिन्छ भनेर उहाँले धेरै क्षेत्रबाट अध्ययन अनुसन्धान र सहभागितामूलक सहकारी निर्माणमा उहाँको महत्त्वपूर्ण भूमिका छ। मलाई लाग्छ नेपालको सहकारी अभियानलाई राजनैतिक रूपमा टुक्रा टुक्रा भइने अवस्था आइसक्दा पनि यही राष्ट्रिय सहकारी ब्याङ्कको नेतृत्वको कारण अथवा भन्नुपर्दा सहकारी अग्रज केबी उप्रेतीज्यूको एउटा समन्वयको माध्यमबाट आज सहकारी अभियान राजनैतिक रूपमा नटुक्रिकन साँच्चै सहकारी कर्मीहरूको नेतृत्वलाई सामूहिकताको भावनामा अगाडि बढेको छ र हरेक क्षेत्रमा राजनीतिक हाबी भएको छ।
हामीले यो वर्ष उत्कृष्ट बचतकर्ताबाट दुईजना, एकजना महिला एकजना पुरुष र उत्कृष्ट ऋणीबाट दुईजना, एकजना महिला एकजना पुरुषलाई सम्मानित गर्ने कार्यक्रम रहेको छ र सम्मान कार्यक्रममा उत्कृष्ट बचतकर्ता र उत्कृष्ट ऋणीलाई खादा ओढाएर सम्मान गर्ने काम यस संस्थाका अध्यक्ष एवं यस कार्यक्रमका सभापतिज्यूबाट हुनेछ। राष्ट्रिय सहकारी ब्याङ्कका केन्द्रीय अध्यक्ष श्री केबी उप्रेतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री केबी उप्रेती, राष्ट्रिय सहकारी ब्याङ्क नुवाकोट।
यहाँभन्दा अगाडिका साथीहरूले पनि भनिसक्नुभयो, यो हामीले प्रतिवेदन यहाँको हातमा परिसक्यो। प्रतिवेदनबाट के थाहा छ भने हरेक हिसाबले वृद्धि देखिन्छ। सेयर पुँजी गत आर्थिक वर्षभन्दा वृद्धि भएको छ, निश्चय बचतहरू वृद्धि भएको छ, सदस्य सङ्ख्या वृद्धि भएको छ, अनि कारोबार 30 करोड थियो भने 32 करोडभन्दा माथि भएको छ र अरू अरू नाफा पनि वृद्धि भएको छ। हरेक हिसाबले र आफ्नै भवनमा आज उद्घाटन भएको छ। अब त्यसपछि अरू भवन पनि अर्को खरिद गरिएको छ। त्यसकारण अब अहिले हामीले यो जिल्लाभरिमा सबैभन्दा उत्कृष्ट, सबै नै कारोबारको हिसाबले सबैभन्दा माथिको संस्थाको रूपमा, संस्थाका सदस्यको रूपमा तपाईँहरू बन्ने जुन अवसर पाउनु भएको छ, त्यस कारणले यो संस्थाका अध्यक्ष लगायत आयोजकवृन्दप्रति म आभार व्यक्त पनि गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। त्यस कारणले यो संस्थाकै यी सूचाङ्कहरू मैले त्यो तल हामीले के के सूचाङ्कहरू कायम गर्यौँ, कुन अवस्था छ भनेर पनि प्रतिवेदन राखिदिएको छ। यो सहकारी संस्था मात्रै भन्नेको त बचत ऋण भन्ने पनि र बहुउद्देश्य के हो छुट्टिएको छैन, तैपनि वित्तीय कारोबारका अवस्था स्ट्यान्डर्डहरू कतिको मेन्टेन भएको छ भनेर त्यहाँ राखेको छ। त्यस कारणले पनि यी अधिकांश सूचाङ्कहरूमा यसले मिट गरेको छ, यसले प्राप्त गरेको छ, त्यहाँ पुगेको छ, हासिल गरेको छ। त्यस कारणले पनि यसको सूचाङ्कहरू राम्रो छ। र त्यस कारण मैले के भन्न चाहन्छु भने अब भोलिका दिनहरूमा यो संस्थालाई कसरी अगाडि बढाउने भनेको तपाईँहरूको हातमा छ। अहिले नयाँ नयाँ ऐनले एउटा कुरा कि हाम्रो पनि समर्थनमा ऐनमा आएका कुरा सबै हाम्रो समर्थन छैन, के के कुरालाई हामीले संशोधन गर्नुपर्छ भनेर दिइरहेको छौँ।
र एउटा के छ भने पनि अब एक व्यक्ति एक प्रकृतिको एक ठाउँ मात्रै सदस्य बन्ने ऐनमा व्यवस्था छ, जुन हामीले अभियानको तर्फबाटै संस्था छ। किनभने एउटा बचत तथा ऋण सहकारी संस्थामा सदस्य भइरहनु भएको छ भने फेरि अर्को बचत वित्तीय कारोबार गर्न किन बन्नु पर्यो? त्यस कारण एउटैमा बने भइहाल्यो। सर्टेन अवधि छ, यदि तपाईँ तिन चारवटा संस्थामा सदस्य बन्नु भएको छ भने तपाईँले सेयर लिएकै अब केही अवधिमा एक व्यक्ति एक प्रकृतिको एक तहमा एक ठाउँमा सदस्य भन्ने ल सेयर लिएकै कुरा वैधानिक भएन भने अनि त्यहाँ पैसा जम्मा भएको चाहिँ वैधानिक हुन्छ कि हुँदैन भन्न सकिँदैन। त्यस कारणले हामीले के गर्नु पर्यो भने अब कुनै विभिन्न सहकारी संस्थामा हामी सदस्य छौँ भने अब बिस्तारै बिस्तारै अर्को परिवारको नाममा गर्ने हो कि छोराको छोरीको नाममा अथवा कतैको नाममा गर्ने हो कि अथवा उहाँहरूबाट फिर्ता लिने हो कि यस्तो एउटै बचत तथा ऋण वित्तीय कारोबार गर्ने हामी अब सबै संस्थामा बस्न पाइएन, एउटामा मात्रै बन्नु पर्यो। एउटा अब यो जिल्लाभरिकै राम्रो संस्था छोडेर अर्को जाने कुरै भएन। त्यस कारणले पनि तपाईँहरूले सर्टेन यो एक वर्षभित्र 8-10 महिनाभित्र चाहिँ अरू अरू कुनै पनि एक प्रकृतिको सहकारीमा सदस्य हुनुहुन्छ भने त्यहाँ छोडेर यही संस्थाको मात्रै सदस्य गर्नु पर्यो, एउटा कुरा। दोस्रो कुरा, अब यो सहकारीमा लागेर तपाईँलाई यो सहकारी कसैको लागि होइन, आफ्नो लागि हो, जो तपाईँहरू आबद्ध हुनुभयो उहाँहरूको लागि हो। त्यस कारणले यो संस्थाको उद्देश्य के हुन्छ भने यहाँ आबद्ध भएका सदस्यहरूको कसरी स्तर वृद्धि गर्ने, कसरी आर्थिक स्तर वृद्धि गर्ने, कसरी व्यावसायिक बनाउने, कसैको क्षमतामूलक बनाउने, कसरी नेतृत्व विकास गर्ने भनेको संस्थाको उद्देश्य आउँछ। त्यस कारणले हामीले यो संस्थै मार्फत ती हाम्रो उद्देश्यहरू पुरा गर्नुपर्ने भएको हुनाले अब हाम्रो सबै कारोबार यहाँ हुनु पर्यो। तपाईँको सबै कारोबार, तपाईँका 50 रुपियाँ हुन्छ, 100 रुपियाँ हुन्छ, लाख रुपियाँ हुन्छ, करोड रुपियाँ हुन्छ, अथवा 1000 रुपियाँ हुन्छ, जति हुन्छ, कोही आज राखेर भोलि निकाल्ने होला, कोही आज राखेर 3 महिनापछि निकाल्ने होला, कोही आज राखेर 5 वर्षपछि निकाल्ने होला, सबै प्रकृतिको पैसा एक रुपियाँ पनि कहीँ जानु भएन, यहीँ जम्मा हुनु पर्यो। अनि तपाईँलाई चाहिएको उद्योग गर्न, व्यापार गर्न, व्यवसाय गर्न, कुनै पनि काम गर्दा ऋण रकम पनि यहीँबाट लिनु पर्यो, अरू कहीँ जानु भएन। तपाईँलाई कुनै पनि मर्का पऱ्यो भने यहाँ आएर छलफल गर्नु, मलाई ब्याज यहाँबाट लिँदा जम्मा गर्दा फलानु ठाउँमा यति बढी ब्याज पाइन्छ, यहाँ त कम भयो भने यहीँ छलफल गर्ने। ऋण लिँदाखेरि फलानु ब्याङ्कबाट त फलानु संस्थाबाट यतिमा पाइन्छ, तपाईँको यहीँ छलफल गर्नु। तपाईँले आफ्नो रकम पनि सबै यहीँ जम्मा गर्नुभयो, अनि तपाईँलाई चाहिने पनि यहीँबाट लिनु पर्यो। अनि तपाईँको क्षमता विकासका सबै सिप विकासका, क्षमता विकासका, व्यवसाय बनाउनका तालिम पनि यहीँबाट लिनु पर्यो। त्यसबाट के फाइदा भयो भने सपोज मानौँ अहिले सहकारी ऐनमै व्यवस्था गरेको छ, एउटा कसले सेयर मात्रै लिएको छ त्यसले लाभांश पाउँछ, अर्कोले डिपोजिट गरेको मात्रै गरेको छ, डिपोजिट गरी हामीले अहिले नाफा हुन साथै 25% संरक्षित पुँजी फिर्ता कोष भनेर छुट्याउँछ, नाफा हुन साथै त्यसको 40% तपाईँको डिपोजिटको आधारमा त्यो 25 छुट्याइएको 25% मध्ये रेसियोमा 40% तपाईँको खातामा जम्मा गरिदिन्छ। साउनमा अहिले साधारण सभा बुझ्नै पनि पर्दैन, कुनै निर्णय पनि गर्नु पर्दैन। 40% छुट्याइएको संरक्षित पुँजी फिर्ता कोषमा जति नाफा हुन्छ पहिलो 25% हामी संरक्षित पुँजी फिर्ता कोष भनेर संस्थाले छुट्याउँछ। त्यसमध्येको 25% मध्येको 40% चाहिँ कहाँ हुने त आफ्नो पैसा जम्मा गरेको आधारमा साउनमै तपाईँको खातामा जम्मा हुन्छ। अनि तपाईँ ऋण लानुभयो, अनि हर्जाना तिर्नु भएन, हर्जाना नतिरिकन जति ऋण लगे जति ब्याज बुझाउँछ ब्याजको आधारमा जसले अधिकतम ब्याज बुझाउँछ त्यसको आधारले 60% तपाईँको खातामा जम्मा। अघि छुट्याइएको 25% मध्ये 40% बचतको आधारमा तपाईँको जम्मा हुने भयो, 60% ऋणको आधारमा जम्मा हुन्छ। त्यस कारणले त्यो त अरू कुनै अरू ब्याङ्क वित्तीय संस्थाले दिँदैन, सहकारीले मात्रै दिन्छ, त्यसलाई काहीँ निर्णय गर्नु पर्दैन। त्यस कारण जसले सेयर मात्रै किनेछ कारोबार गर्दैन, उसले सेयर लाभांश मात्रै पायो। अहिले अध्यक्षज्यूलाई सोधेर यसले ऐनले व्यवस्था गरेको अधिकतम लाभांशमा हामीले दिने व्यवस्था गर्नुभएको छ। अर्को जसले डिपोजिट मात्रै गरेछ लाभांश र डिपोजिटको 40% मात्रै पायो। जसले सेयर लिएको छ, डिपोजिट गरेको छ अनि ऋण लिएको छ भने त्यो लाभांश पनि पायो अनि 40% पनि पायो, 60% पनि पायो। लाभांश यहाँ आएर आज निर्णय गरेपछि मात्रै दिन पाइन्छ, तर त्यो संरक्षित पुँजी फिर्ता कोषको यहाँ निर्णय गर्नुपर्छ। असारमा कहिले समाप्त हुन्छ, साउनमा पहिलो हप्ता, साउनको अन्तिम हप्ता हालिदिने खातामा। त्यस कारणले हामी अरू ठाउँमा पैसा जम्मा गऱ्यौँ भने एउटा त धेरै सहकारीमा जम्मा गऱ्यौँ भने सिज हुने सम्भावना भयो, किन ऐनले नै एक व्यक्ति एक प्रकृति एक तहमा एक ठाउँ मात्रै सदस्य भन्ने भएको छ। एउटा अरू हामी ब्याङ्क वित्तीय संस्थामा पैसा जम्मा गर्नुभएको छ भने त्यो 40% पनि पाइएन, 60% पनि पाइएन। अनि सहकारीमा कुनै वर्गको हिसाबले विभेद हुँदैन, उच्च वर्ग मध्यम वर्ग निम्न वर्ग विभेद हुँदैन, कुनै पदको आधारले विभेद हुँदैन। म त फलानु गाविस गाउँपालिका अध्यक्ष, म त सचिवको रिटायर भएँ, म त कार्यालय सहयोग भएँ भनेर विभेद गर्न पाइँदैन। म त ठुलो व्यापारी, म त सानो व्यापारी भनेर विभेद गर्न पाइँदैन। अनि लिङ्गको आधारले विभेद गर्न पाइँदैन, अनि आर्थिक रूपले विभेद गर्न पाइँदैन। अनि म त अहिले 24औँ साधारण सभा गर्छु, म 24 वर्ष अगाडि म सदस्य बनेको त, म त भर्खर 24 वर्ष कसैले विभेद गर्न पाउँदैन। त्यस कारण कसैलाई विशेष अधिकार हुँदैन। अरू पैसाको आधार गरेर एक लाख रुपियाँ लिएको त मैले 1000 लिएको त भने फरक गर्न पाइँदैन। वान म्यान वान भोट। यो अहिले घर बनाइयो, यहाँ जगेडा कोष छ, विभिन्न कोष छ, सबैको समान अधिकार, कसैको त्यो हुँदैन, तपाईँहरूको हुन्छ। त्यस कारणले पनि यो सहकारी मार्फत यी कुराहरू तपाईँहरूको जिम्मेवारी तपाईँहरूले व्यवस्थापन, ती कुरा आफ्नो जिम्मेवारी पुरा गर्ने भयो पऱ्यो तपाईँहरूले। अब यहाँ सञ्चालक समिति र व्यवस्थापनका साथीहरू, हरिजी कार्यालय प्रमुख छ, सञ्चालक समितिले के गर्ने, जहाँ निर्णय गर्नुपर्ने छ, जहाँ नीति निर्माण गरिदिनु पर्ने, जहाँ नीति पास गर्ने अनि वाच गर्ने। अनि लेखा समितिको के काम छ, त्यो सञ्चालक समितिले ठिक काम गरेको गरेन, अनि व्यवस्थापनले ठिक काम गरेको गरेन भने वाच गर्ने, अनि त्यो सुझाव दिने। अनि हरिजीको नेतृत्वमा जुन व्यवस्थापन समिति छ, यी यहाँ साधारण सभाले, सञ्चालन समितिले, लेखा समितिले गरेको सबै निर्णयहरूलाई कार्यान्वयन गर्ने। सबैको उत्तरदायी भनेको त्यहाँको व्यवस्थापक, उसले तलब खाएको हुन्छ, अरू कसैले तलब पाएको हुँदैन। तपाईँको चाहना अनुसार, तपाईँको आवश्यकता अनुसार तपाईँलाई स्तर वृद्धि गर्ने हिसाबको कार्यक्रम चाहिँ व्यवस्थापक मार्फत चाहिँ कार्यान्वयन गर्ने। अब तपाईँहरूको जिम्मेवारी पनि पुरा भयो, सञ्चालक समितिको जिम्मेवारी पनि पुरा भयो, लेखा समितिको जिम्मेवारी पनि पुरा भयो, व्यवस्थापकको जिम्मेवारी, व्यवस्थापक मार्फत कर्मचारीको जिम्मेवारी पनि पुरा भयो भने अब त्यसपछि हामी जिम्मा लिन्छौँ। त्यसो संस्थाको सबै ग्यारेन्टी राष्ट्रिय सहकारी ब्याङ्कले लिन्छ। त्यसपछि कुनै समस्या आउँदैन। पैसा चाहियो, हामी पैसा उपलब्ध छ। सिप क्षमता विकास गर्नु पर्यो, संसारका कुनै पनि मुलुकमा त्यहाँ गएर सिक्ने अथवा यहाँ सिक्ने अथवा नेसनल लेभलको सिक्ने सबै कुराले हामी सिकाउने व्यवस्था गर्छौँ।
प्रदान गर्ने कार्यक्रम छ र मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म यस संस्थाका अध्यक्ष एवं यस कार्यक्रमका सभापति ओम प्रकाशज्यूलाई हार्दिक अनुरोध गर्दछु र मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि म प्रमुख अतिथि श्री केबी उप्रेती, आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज 24औं वर्ष पार गरिसकेको छ। यो संस्था नियमसम्मत प्रक्रियागत रूपमा दर्ता भई आफ्नो नीति तथा कार्यक्रमलाई कार्य गरिआएको कुरा अवगतै छ। यस संस्थाको जन्मदेखि आजसम्म आफ्नो सामर्थ्यले भ्याएसम्म विभिन्न उतार चढाव आए तापनि प्रगतिको दिशातर्फ अग्रसर हुँदै यस अवस्थामा ल्याउन निरन्तर लागि परिरहनु हुने संस्थाका पूर्व कार्य समितिदेखि वर्तमान कार्य समितिका पदाधिकारीहरू, सेयर सदस्यहरू, कर्तव्यनिष्ठ कर्मचारीहरू एवं अन्य शुभचिन्तकज्यूहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। स्थापना कालदेखि यो सहकारीको यात्रालाई निहाल्दा धेरै उपलब्धिमूलक कार्यहरू गरेको देखिन्छ। तापनि बदलिँदो सामाजिक, आर्थिक, सांस्कृतिक वातावरणमा सन्तुलित भई उत्कृष्ट सेवा प्रदान गर्ने काम निरन्तर प्रक्रियाको नतिजा हुने हुँदा अझै धेरै संस्था विकासका कार्यहरू गर्नुपर्ने हुन्छ। तसर्थ हामीहरूबाट अथक प्रयत्न, परिश्रम एवं निरन्तर सिकाइको प्रक्रियामा समावेश हुन आवश्यक छ। देशमा सहकारी ऐन, सहकारी नियमावलीहरू जारी भएको अवस्थामा केही बदलावका सङ्केतहरू देखा परेका छन्। त्यसैले यो परिस्थितिमा सम्पन्न हुन गइरहेको 24औं वार्षिक साधारण सभाले अझै धैर्य एवं संयमित भई निर्णय गर्न सफल होस् भनी शुभेच्छा प्रकट गर्न चाहन्छु। अब म यस 24औं गरिमामय साधारण सभामा आर्थिक वर्ष 75-76मा संस्थाले गरेको कारोबारको गतिविधिहरूलाई निम्नअनुसार प्रस्तुत गर्न चाहन्छु। साथै लेखा परीक्षणको प्रतिवेदन र 76 कार्तिकसम्मको कारोबारको अवस्था व्यवस्थापकको प्रतिवेदनमा आउने जानकारी गराउँदछु। अघिल्लो साधारण सभाको निर्णयहरूको कार्यान्वयनको अवस्था सुचारू रूपले कार्यान्वयन भएको छ। अब 75-76मा सञ्चालक समिति र लेखा समिति अन्य उपसमितिहरूको बैठकको अवस्था बारेमा सञ्चालक समितितर्फ 8 पटक, लेखा समिति 5 पटक, अन्य उपसमितितर्फ 10 पटक, ऋण उपसमितितर्फ 19 पटक, महिला विकास छैन, शिक्षा तथा तालिम 1 पटक, पदपूर्ति उपसमिति 2 पटक, सेयर छनौट उपसमिति 1 पटक, भवन निर्माण उपसमिति 6 पटक। सञ्चालक समितिबाट वृहत छलफल गरी भएका निर्णयहरू सन्तोषजनक रूपमा कार्यान्वयन भएको छ। ऋण लगानीको प्रक्रियामा ऋण लगानी तथा असुली उपसमितिको सिफारिसमा मापदण्ड अनुसार धितो जमानीमा घर जग्गा किता, दृष्टिबन्धक तथा नियमअनुसारको कागजहरू प्राप्त भएपछि मात्र ऋण लगानी गरिएको छ। सहकारी कार्यालयबाट जारी गरिएको मापदण्ड, सुझावहरू तथा नीति नियमहरूको पालना भएको छ। पदाधिकारीको पारिश्रमिक भत्ता सम्बन्धमा सञ्चालक समितिको पदाधिकारीको पारिश्रमिक भत्ता नभएको, सञ्चालकहरूको दैनिक भ्रमण भत्ता 700 भएको। सञ्चालक समिति तथा लेखा समितिको पदाधिकारीको बैठक भत्ता 1500 भएको, अन्य उपसमितिको बैठक भत्ता 1200 भएको र अन्य कुनै पनि सुविधा नभएको। कर्मचारी प्रशासन सम्बन्धी व्यवस्थामा सञ्चालक समितिले बनाएको कर्मचारी प्रशासन नियमावली 2060 को साधारण सभाबाट पारित भई सोही कर्मचारी नियमअनुसार कार्य गर्ने गरेको पाइयो। समय समयमा आवश्यकता अनुसार कर्मचारीहरूबीच समन्वय र सहकार्य भई कार्य भइरहेको छ। संस्थाको व्यवस्थापक स्थापनाकालदेखि कार्य गरिआएको र सहकारी सम्बन्धी पूर्ण अनुभवी रहेको देखिन्छ। सेयर सदस्यको सङ्ख्यामा महिला 620, पुरुष 870, संस्थागत 15 गरी जम्मा 1490। कर्मचारी सङ्ख्यामा करार 3, अस्थायी 5, स्थायी 3 गरी जम्मा 11 जना। सञ्चालक समितिको सङ्ख्यामा महिला 3, पुरुष 12 गरी जम्मा 15 जना। लेखा समितिको सङ्ख्यामा महिला 1, पुरुष 2 गरी जम्मा 3 जना। कारोबारको अवस्था कुल सेयर पुँजी 4,60,87,800, गत नगद 1,52,506 रुपियाँ 39 पैसा, गत बैंक 9,56,98,339 रुपियाँ 77 पैसा, गत निक्षेप 22,98,93,202 रुपियाँ 99 पैसा, निक्षेप सङ्कलन 47,51,54,848 रुपियाँ, निक्षेप फिर्ता 45,88,50,324 रुपियाँ 97 पैसा, निक्षेप बाँकी 24,61,98,626 रुपियाँ 2 पैसा, गत ऋण बाँकी 18,91,12,622 रुपियाँ, ऋण लगानी 37,18,12,432 रुपियाँ, ऋण फिर्ता 33,26,56,454 रुपियाँ, ऋण लगानी बाँकी 22,82,68,506 रुपियाँ, भुक्तानी दिनुपर्ने बाँकी 32,09,750 रुपियाँ 50 पैसा, पाउनुपर्ने बाँकी 13,73,594 रुपियाँ 43 पैसा, लगानी 30,70,696 रुपियाँ, पेशी तथा सामान्य धरौटी 9,79,805 रुपियाँ, अन्य दायित्वहरू 7,29,522 रुपियाँ, विभिन्न कोषमा बाँकी 43,14,602 रुपियाँ, नगद मौज्दात 11,37,512 रुपियाँ 39 पैसा र बैङ्क मौज्दात 7,17,61,087 रुपियाँ 20 पैसा। यसै गरी यस संस्थाको आम्दानीमा ब्याजबाट आम्दानी 3,32,48,002 रुपियाँ र अन्य सञ्चालन आम्दानीबाट 1,07,42,420 रुपियाँ 24 पैसा गरी जम्मा आम्दानी 4,39,90,422 रुपियाँ 24 पैसा। र त्यसै गरी खर्चमा ब्याज खर्च 2,54,48,771 रुपियाँ, कर्मचारी खर्च 32,35,852 रुपियाँ, अन्य सञ्चालन खर्च 1,26,04,133 रुपियाँ 79 पैसा, आयकर 5,40,333 रुपियाँ, कर्मचारी बोनस 2,16,133 रुपियाँ गरी जम्मा खर्च 4,20,45,222 रुपियाँ 79 पैसा। यसै गरी जम्मा आम्दानी 4,39,90,422 रुपियाँ 24 पैसा र जम्मा खर्च 4,20,45,222 79 गरी जम्मा नाफामा चाहिँ 19,45,179 रुपियाँ 25 पैसा भएको जानकारी गराउँछु। र अरू हामी बन्द सत्रमा नै भनेको छलफल गर्ने प्रतिबद्धता गर्दै म अन्तमा हामी लेखा समितिलाई प्रस्तुत गरिएको प्रतिवेदन उप सहयोग पुर्याउनु हुने विगतदेखि वर्तमानसम्मका यस संस्थाका पदाधिकारीज्यूहरू, सेयर सदस्यज्यूहरू, कर्तव्यनिष्ठ कर्मचारीहरू र अन्य सङ्घ संस्थाका शुभचिन्तकहरूलाई धन्यवाद दिँदै पुनः सहयोग, सल्लाह, सुझावको आशा राख्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा चाहन्छु। धन्यवाद। जय सहकारी।
संस्थाको बचत तथा कर्जा लगानी नीति 2067 को अधीनमा रहेर यस उपसमितिले ऋण लगानी गर्नु पूर्व आवश्यकता अनुसार व्यवसाय तथा धितोको स्थलगत निरीक्षण र धितोको मूल्याङ्कन गरी धितो रोक्का तथा आवश्यकता अनुसार धितो दृष्टिबन्ध गरेर मात्र ऋण लगानी गरिएको छ। ऋणको नियमित बैठक महिनाको दुई पटक 10 गते र 15 गते 25 गते बस्ने गरिएको छ। साथै समयलाई मध्यनजर गर्दै लिने र दिने ब्याज दरमा यस वर्ष पनि समय सापेक्षिक परिवर्तन गरेका छौँ। संस्थाले यस आर्थिक वर्षमा पनि मासिक ब्याज भुक्तान गर्ने गरी जुनसुकै शीर्षकमा कर्जा लिन चाहने सम्पूर्ण सदस्यहरूलाई एक वर्षको छुट गरी कर्जा लगानी गर्ने कार्यलाई निरन्तरता दिएको छ। उक्त शीर्षकमा सदस्यहरूले रु 10,13,95,502 रुपियाँ ऋण उपभोग गरेका छन्। यस आर्थिक वर्षमा 19 पटक बैठक बसी रु 37,18,12,429 ऋण लगानी गरिएको छ भने ऋण भुक्तान असुली रु 33,26,56,454 रहेको छ। यस आर्थिक वर्षमा लगानीमा रहेको ऋण रु 22,82,62,506 र ऋणी सङ्ख्या 496 जना रहेका छन्। जसमध्ये असल ऋणी सङ्ख्या 447, कमसल ऋणी सङ्ख्या 29 र खराब ऋणी सङ्ख्या 20 जना रहेको छ। साथै यस आर्थिक वर्षमा जोखिम कोषमा रु 2,02,638 रुपियाँ 47 पैसा कम भई नाफामा समावेश भएको छ। यस वर्ष संस्थाको 2032 करोड 64 लाख 89,935 रुपियाँ 28 पैसा बराबरको बाँसबार गर्न सफल भएको छ। अन्तमा हामीलाई जिम्मेवारी दिनुहुने सञ्चालन समिति, शेर सदस्यज्यूहरू, लेखा समिति, अन्य उपसमिति र प्रत्यक्ष अप्रत्यक्ष सहयोगका साथै दिशानिर्देश गर्नुहुने जिल्ला सहकारी सङ्घले विदुर नगरपालिका सहकारी विभाग र संस्थाका लगनशील कर्मचारीहरू, शुभचिन्तक लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई ऋण लगानी तथा असुली उपसमितिको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ। धन्यवाद। जय सहकारी।
कार्यक्रम अनुसार यस सभाका सभापतिज्यूबाट कार्यक्रम समापन भएको घोषणा गर्ने कार्यक्रम छ। यस सहकारी संस्था बट्टारका अध्यक्ष एवं यस 24औं वार्षिक साधारण सभाका सभापति श्री ओम प्रकाश श्रेष्ठज्यूलाई आफ्नो मन्तव्यसहित सभा विसर्जन भएको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यो कार्यक्रम सञ्चालक र बट्टार सहकारी संस्थाका सञ्चालक सदस्य म केशवलाल श्रेष्ठ यो कार्यक्रमबाट बिदा लिन्छु। हवस् त, धन्यवाद।
यसमा हामी गौरवान्वित भएका छौँ र आगामी दिनमा संस्थाले आफ्ना सेयर सदस्य महानुभावहरूको अधिकतम हितका लागि हामीले हिजोदेखि गर्दै आएका कार्यहरूलाई निरन्तरता दिँदै भोलिका दिनमा पनि हाम्रा सेयर सदस्य महानुभावहरूलाई हरेक एउटा सामाजिक र आर्थिक उन्नतिको बाटोमा लैजानको लागि संस्थाका सञ्चालक साथीहरू हामी सम्पूर्ण टिमहरू कटिबद्ध भएर लाग्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु र यस कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरू र संस्थाका कर्मचारी मित्रहरू लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रम मार्फत म यहाँहरूलाई धन्यवाद दिँदै यो हाम्रो पहिलो सत्र यही समापन भएको घोषणा गर्दछु।